नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को एकाइ 4 मा रहेको व्यवसाय स्वामित्वको स्वरूपमध्ये दोस्रो पाठ साझेदारी व्यवसाय, जुन यो पाठ 5 रहेको छ भने साझेदारी फर्मको एकाइ 4 मा भने हामी एकलौटी व्यवसायको अभ्यासलाई मैले सोल्युसन गरेको थिएँ भने आजको यस विषयवस्तु मार्फत रहेर साझेदारी फर्मको पार्टनरसिप फर्मको बारेमा आज कुराकानी गर्नेछौँ। आजको यस भिडियोमा यसै एकाइ 4 को बारेमा छलफल गर्नेछु। योभन्दा अगाडि तपाईँले एकाइ 4 को हेरिसक्नु भएको थियो। आजको एकाइ 5 रहेको छ साझेदारी व्यवसाय र यसपछि एकाइ 6 को एकाइ 7 को आउनेछ। 7 र 8 एकैचोटि ल्याउने छु किनकि त्यो अलि छोटो पार्ट पनि रहेको छ भने 6 अलि लामो छ, त्यही भएर पहिला 5 लिएर आएको छु। फेरि मैले 7 र 8 एकै दिन लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरुमा छ अति संक्षिप्त उत्तर भनेको, संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। साझेदारी व्यवसाय भनेको के हो? निजी लाभ कमाउने उद्देश्यले संयुक्त रूपमा कानुनी व्यवसाय गर्न साझेदारी करार गर्न सक्षम व्यक्तिहरू बीचको सम्बन्धलाई नै साझेदारी व्यवसाय भनिन्छ। जस्ट एक वाक्यमा मात्र लेखेको। 2, साझेदारी व्यवसायका कुनै तीनवटा विषयवस्तु उल्लेख गर्नुहोस् भनेको छ। जस्तै एउटा स्थापना हो भने अर्को आपसी समझदारी र अर्को नाफा नोक्सानको बाँडफाँड भनेर यसरी तीनवटा लेखेका थियौँ भने यसका धेरै पनि छन्, मैले पछाडि व्याख्या गरिदिएको छु। छोटो उत्तरमा रहेको छ, लङ उत्तरमा चाहिँ मैले व्याख्या गरिदिएको छु, त्यहाँ हेर्नु होला। साझेदारी व्यवसाय सुरु गर्नुका तीनवटा कारणहरू भने अब साझेदारी व्यवसाय सुरु गर्नुका तीनवटा कारणहरू के रहेका छन्? स्थापना गर्न सजिलो हुन्छ र पर्याप्त पुँजी र काम गर्ने प्रेरणा भनेर दिएको छ। 4मा छ साझेदारी फर्मको कुनै तीनवटा चुनौती वा सीमाको उल्लेख गर्नुहोस् भनेको छ। एउटा हो असीमित दायित्व र पुँजी सीमित हुनु भनेर यसरी दिएको छ भने अझै अर्को किताबमा होला, एउटा छुटेछ। समझदारी कबुलियत भनेको के हो? साझेदारी फर्म सुरु गर्दा फर्मलाई व्यवस्थित ढङ्गले सञ्चालन, निर्देशन तथा नियन्त्रण गर्न साझेदारहरूको तयार पारेको मौलिक र लिखित सम्झौता पत्रलाई नै साझेदारी कबुलियत भनिन्छ। जस्ट साझेदारी कबुलियत भनिन्छ। यसरी लेख्नु। साझेदारका दुई अधिकार र कर्तव्यहरू लेख्नुहोस्। साझेदारका दुई अधिकार र दुई कर्तव्य निम्न छन् र एकातर्फ मैले यतापट्टिको साइडमा अधिकार र अर्कोपट्टि कर्तव्य लेखेको छु। अधिकारतर्फ व्यवसाय व्यवस्थापन गर्ने अधिकार, विस्तार दृष्टिकोण व्यक्त गर्ने अधिकार र कर्तव्य भनेको आपसी विश्वास र समझदारी, नोक्सानी बेहोर्ने भनेर यसरी कर्तव्य भयो। अब चाहिँ साथमा समझदारी व्यवसाय विघटन हुने कुनै दुईवटा कारणहरू के के रहेका छन्? एउटा हो सहमतिद्वारा विघटन र अर्को हो हाम्रो के हो लिखित सूचना मार्फत विघटन भनेर यसरी दिएको छ भने अब चाहिँ छोटो उत्तरमा यहाँ दिएको छ समझदारी फर्मको परिभाषा दिनुहोस् है, यसका विशेषताहरू व्याख्या गर्नुहोस् भनेको छ। दुई या दुईभन्दा बढी व्यक्तिहरूको एक आपसमा पुँजी सङ्कलन, जोखिम वहन तथा नाफा नोक्सानको समानुपातिक प्रतिनिधित्व हुने गरी लिखित शर्तसहित स्थापना गरेको व्यावसायिक सङ्गठनलाई नै साझेदारी फर्म भनिन्छ। यसका मुख्य विशेषताहरू यस प्रकार रहेका छन्, जुन यिनी लेखेको छु, यिनी विशेषताको व्याख्या किताबमा दिएको छ र यसको लङ क्वेसनमा नि मैले व्याख्या गरिदिएको छु, त्यहाँ हेर्नुहोला र यहाँ गरेको छु नि तपाईँले किताबमा हेर्नुहोला। अब दुईमा चाहिँ हाम्रो साझेदारी फर्मका कुनै सातवटा प्रकारहरू लेख्नुहोस् भनेको छ। एउटा हो इच्छा अनुसारको समझदारी, निश्चित अवधिको समझदारी, विशेष उद्देश्यका लागि समझदारी, सामान्य समझदारी र सीमित समझदारी र अर्को सक्रिय र निष्क्रिय समझदारी, नाफा मात्र बाँड्ने समझदारी। यसरी फर्महरू कुनै सातवटा लेखेको छु, यसको व्याख्या हेर्नुहोला, किताबमा दिएको छ। तिनमा छ समझदारी कबुलियत विषयका सूचीहरू लेख्नुहोस् भनेको छ। यसमा भनेको मैले परिभाषा पनि राख्थेँ र त्यसका विशेष सूचीहरू के के रहेका छन् त्यो यहाँ दिएको छु। फर्मको नाम ठेगाना, साझेदारहरूको नाम ठेगाना, व्यवसायको प्रकृति र साझेदारको के हो अवधि, पुँजी लगानी, पुँजी लगानीमा ब्याज र नाफा नोक्सानको बाँडफाँड, लगानीबाट झिक्न पाउने रकम र ब्याजदर, समझदारको तलब र सुविधा र साझेदारका अधिकार र कर्तव्य भनेर यसरी दिएको छ। यिनी रहेका छन् साझेदारी कबुलियतका विशेष सूचीहरू यसरी दिएको छ। साझेदारी फर्मका साझेदारका अधिकारहरू व्याख्या गर्नुहोस् भनेको छ। जुन यहाँ धेरै नै दिएको छ, यिनीहरूको बारेमा व्याख्या भनेको छ। यिनीहरूको धेरै नै किताबमा व्याख्या दिएको छ, राम्रोसँग दिएको छ। त्यहाँ किताबमा हेरेर सार्नु होला र मैले यहाँ बुँदा मात्र लिएर आएको छु। अब पनि अर्को छ साझेदारका मुख्य कर्तव्य तथा कार्यहरू के के रहेका छन्। कर्तव्य तथा कार्यहरू: आपसी विश्वास तथा समझदारी, नोक्सानी बेहोर्नु, हित हस्तान्तरण नगर्ने, अधिकार क्षेत्रभित्र रहेर काम गर्नु, पारिश्रमिक माग नगर्ने, क्षतिपूर्ति गर्ने र प्रतिस्पर्धात्मक व्यवसाय नगर्ने, लेखा शुद्ध राख्ने, फर्मको सम्पत्तिको दुरुपयोग नगर्ने, गोप्य भङ्ग नगर्ने भनेर यसरी साझेदारका मुख्य कर्तव्य तथा कार्यहरू दिएको छ। यसरी हेर्नुहोला। साझेदारको तेस्रो पक्षसँग सम्बन्धित सम्बन्ध उल्लेख गर्नुहोस् भनेको छ। अब हेरौँ सुरुमा प्रत्येक समझदार फर्मको एजेन्ट हुन्छ। एक समझदारको कामले सम्पूर्ण फर्मलाई बाध्य हुन्छ। सबै समझदारहरू संयुक्त तथा व्यक्तिगत रूपमा जिम्मेवारी हुन्छ। तेस्रो पक्षले कुनै एक समझदारबाट पनि ऋण असुल गर्न सक्छ। नयाँ समझदार पुरानो ऋणको लागि जिम्मेवार हुँदैन। निवृत्त समझदार सूचना नदिएसम्म जिम्मेवार रहन सक्दैन भनेर यसरी तेस्रो पक्षसँग सम्बन्धबारे लेखेका छौँ। अब छ लङ उत्तर। यसमा चाहिँ मैले व्याख्या गरिदिएको छु किनकि लामो उत्तर लेख्नुपर्ने हुन्छ, किनकि व्याख्या नै चाहिन्छ। अब भने समझदारी फर्मको परिभाषा लेख्नुहोस्। त्यसको परिभाषा लेखेँ, जुन अगाडि परिभाषा लेखेँ त्यसको विशेषता लेख्न आएको थिएँ। अब त्यसको व्याख्या चाहिँ यहाँ मैले गरिदिएको छु, यहाँ यो लेख्न पनि सक्नुहुन्छ व्याख्याहरू। यसरी स्थापनाको व्याख्या, आपसी समझदारीको व्याख्या, नाफा नोक्सान बाँडफाँडको व्याख्या, सेयर हस्तान्तरणको व्याख्या र असीमित दायित्व, अलग्गै अस्तित्व अभाव भनेर यसरी दिएको छ भने अब सामूहिक व्यवस्थापन तथा नियन्त्रण, आपसी अभिकरण, परम सविश्वासमा आधारित साझेदारको स्वतन्त्र अस्तित्व, अनिवार्य दर्ता भनेर यसरी चाहिँ व्याख्या राखिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्नुहोला। भने अब भने दोस्रोमा छ साझेदारी फर्म भन्नाले के बुझिन्छ। फेरि साझेदारी फर्म भन्नाले के बुझिन्छ त? नेपालको साझेदारी फर्म दर्ता प्रक्रियाबारे व्याख्या गर्नुहोस् भनेको छ है। सुरुमा तपाईँले व्याख्या परिभाषा त लेख्नुभयो र त्यसपछि नेपालमा समझदारी फर्म दर्ता प्रक्रियाहरू निम्न छन्। एउटा दरखास्त फर्म, एप्लिकेसन फर्म, आवश्यक कागजात, दर्ता शुल्क बुझाउने, दर्ता प्रमाणपत्र प्राप्त गर्ने, दर्ता नवीकरणीय भनेर यसरी दिएको छ। अब तिनमा भने समझदारी कबुलियत भन्नाले के बुझिन्छ र यसका विशेष सूची अगाडि मैले व्याख्या गरेको थिएन भने यहाँ चाहिँ व्याख्या राखिदिएको छु। सुरुमा फर्मको नाम ठेगाना है। अब साझेदारहरूको नाम ठेगाना, व्यवसायको प्रकृति, साझेदारको अवधि, पुँजी लगानी, पुँजी लगानीमा ध्यान भनेर यहाँ दिएको छ, यति छवटा। र पछाडि भने नाफा नोक्सानको बाँडफाँड, लगानीबाट झिक्न पाउने रकम, ब्याजदर, साझेदारको तलब र सुविधा र साझेदारका अधिकार र कर्तव्य, लेखा तथा लेखा परीक्षण विधि भनेर दिएको छ भने यसरी बुझ्नु होला। अब चारमा चाहिँ साझेदारी फर्मका साझेदारका अधिकार पनि लेख्ने र कर्तव्य पनि लेख्ने। अधिकार 14वटा रहेका छन् भने कर्तव्य चाहिँ 10वटा रहेका छन्। यिनी चाहिँ हेर्नु होला एकचोटि। भने म अगाडि बढेँ। साझेदारी व्यवसाय भनेको के हो? यो व्यवसाय सुरु गर्नुका कारणहरू के के रहेका छन्? यसका कारणहरू व्याख्या गरिदिएको छु, हेर्नु होला। र माथिको परिभाषा पनि लेखेँ, साझेदारी व्यवसाय भनेको के हो भनेर। पाँचमा नि गोपनीयता, लचकता, शीघ्र तथा विवेकपूर्ण निर्णय, साझेदारहरूको बारेमा अधिकार भनेर दिएको छ भने ऋण सुविधा, जोखिम विभाजन, विघटन गर्न सजिलो भनेर यसरी व्याख्या सहित राखिदिएको छु। अब भने अर्को छ हाम्रो साझेदारी व्यवसाय भनेको के हो, यसका चुनौतीबारे लेख्नुहोस्। अगाडिकै साझेदारी भनेको के हो भने त्यो परिभाषा लेख्यौँ र अब यसमा यसका चुनौतीहरूबारे लेखेका छौँ। चुनौतीहरू यसरी लेखेका छौँ, 6, 7, 8 है त। अब भने 7मा छ व्यवसाय स्वरूप निर्धारण वा छनौटमा प्रभाव पार्ने तत्त्वहरू के के रहेका छन् भनेर दिएको छ भने एकमा पुँजीको आवश्यकता, जोखिमको स्तर र दायित्व प्रकृति, व्यवसायको आकार र विस्तार, व्यवस्थापन क्षमता, कानुनी प्रक्रिया, निरन्तरता भनेर चाहिँ यसरी 7वटा निर्धारण वा छनौटको प्रभाव पार्ने तत्त्वहरू मैले लेखेको छु भने यसरी हेर्नुहोला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को व्यवसाय अध्ययन किताबको एकाइ 5 मा रहेको व्यावसायिक स्वामित्व स्वरूपको साझेदारी फर्मको अभ्यासलाई मैले कम्प्लिटमा सोल्युसन गरिसकेको छु। अब भने एकाइ 7 र 8 छिटोभन्दा छिटो ल्याउने छु। एकाइ 6 पनि आउनेछ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला भन्ने आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।